नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म राधाकृष्ण धिताल। नेपालमा सगरमाथा भन्ने बित्तिकै एउटा गौरवका रूपमा लिइन्छ र सगरमाथा पर्यटनको एउटा धरोहर पनि हो। पर्यटनलाई हामी उद्योग भन्ने गर्छौँ र समग्र पर्यटन उद्योगको एउटा सबैभन्दा महत्त्वपूर्ण जग भनेको सगरमाथा पनि हो, विश्वको सर्वोच्च चुचुरो। र 2 वर्षसम्म विविध कारणले गर्दा सगरमाथा आरोहण हुन सकेन। सन् 2014 र 15 मा आरोहण हुन नसकेको सगरमाथा यसपटकबाट भने सगरमाथा आरोहणको तयारी सुरु गरिएको छ र यसको पूर्व तयारी लगभग पुरा पनि भएको छ। आरोहणको पूर्व तयारीका लागि आधार शिविरबाट क्याम्प 2 सम्मको बाटो निर्माणको काम पनि पुरा भएको छ। कहिलेबाट आरोहण सुरु गर्ने भन्ने भने चाहिँ यकिन भइसकेको छैन। आउँदो अप्रिल 10 देखि 15 भित्र बौद्ध गुरुहरूले दिने शुभ साइत पारेर सुरु गर्ने योजना राखिएको छ। बौद्ध गुरुहरूको परम्परा अनुसार शुभ साइत जुराएपछि मात्रै सगरमाथा आरोहणको औपचारिक सुरुवात गर्ने गरिन्छ। आरोहणको स्वीकृति पाइसकेकाहरू अहिले क्रमशः सगरमाथा क्षेत्रतर्फ जाँदैछन्। त्यसमध्ये केही टोली सोलुखुम्बुको नाम्चेमा पुगिसकेका पनि छन्। आज हामी सगरमाथा आरोहणका बारेमा कुराकानी गर्नेछौँ, समग्र नेपालको पर्यटन क्षेत्रलाई जोडेर। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पर्यटन विभागका महानिर्देशक सुदर्शन प्रसाद ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पर्यटनको कुरा गरिरहँदा सगरमाथा आरोहणकै कुराबाट सुरुवात गरौँ।
हजुर,
2 वर्ष पछाडि सगरमाथा आरोहण हुन लाग्दैछ, तयारी कहाँ पुगेको छ, के के भएको छ?
अब यो यसलाई कसरी चाहिँ हामीले हेर्नुपर्छ भनेदेखि हामी अघि नै यहाँले भने जस्तो सन् 2014 त्यतिखेर अब ठुलो एभलान्सको कारणले धनजनको क्षति पनि भयो। त्यो माउन्टेनिङ पर्वतारोहण जानेहरू स्प्रिङको चाहिँ आरोहणहरू चाहिँ परित्याग गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसै गरी लास्ट इयर 2015मा होइन, सन् 2015को पनि स्प्रिङ सिजनमा त्यो भूकम्पको कारणले, यही बेला अप्रिल मेकै भूकम्प हो, त्यो भूकम्पले गर्दा 100% नभन्नु एउटा टिमले चाहिँ चढ्यो, त्योदेखि बाहेक सबैले चाहिँ पोस्टपोन गर्नुपर्ने अवस्था आयो। र अहिले हामी चाहिँ कस्तो फेजमा छौँ, रिकभरी फेजमा छौँ र अलिक उत्साहित पनि छौँ। झन्डै झन्डै अब 19वटा टिम त हामीले चाहिँ पठाइदिइसकेका छौँ भनौँ। अब अन the way trekking रुटमा उहाँहरू हुनुहुन्छ, कोही काठमाडौँबाट फ्लाइको तयारीमा हुनुहुन्छ। र हामीसँग एप्रोच गर्ने टिमको सङ्ख्या चाहिँ अहिले 19वटा प्लस 6वटा 25वटाको छ।
25वटा चाहिँ अप्रोच गरेका छन्, कतिवटा स्वीकृति पाएका छन्,
हजुर, 19वटाको त अब उहाँहरू चाहिँ लागि नै सक्नुभयो, मुभ गरिसक्नुभयो।
मुभ गरिसक्नुभयो।
र 6वटाको टिम चाहिँ हामीसँग सम्पर्कमा छ। उहाँहरू पनि चाँडै चाहिँ त्यो आरोहीको रूपमा उहाँ जानु, त्यो टिम जान्छ। यसरी चाहिँ अब यो बेलामा
त्यहाँको अवस्था अहिले कस्तो छ, के के जानकारी लिनु भएको छ?
अहिले त्यहाँ चाहिँ जसरी अघि हामीले तपाईँले भने जस्तै त्यहाँ चाहिँ क्याम्प 2सम्मको बाटो बनाउने काम एसपिसिसीले उसको चाहिँ जिम्मामा छ। त्योदेखि माथिको लागि पनि हामीले लास्ट इयर जस्तै इओएले, यो एक्सपिडिसन अर्गनाइजेसन एसोसिएसन छ, उसले चाहिँ उसलाई हामीले यो वर्ष अनुमति दिएका छौँ। र माथिको बाटो अब अहिले भूकम्पले गर्दा कतिपय ठाउँमा चाहिँ केही जोखिमहरू छ कि भन्ने एउटा आधारमा पनि आरोहीहरूको सेफ्टीलाई ध्यान दिएर जस्तै रोपहरू लगाउने होइन, अब बाटोलाई चाहिँ सुरक्षित बनाउने काममा चाहिँ उहाँहरूले चाहिँ अब काम सुरु गर्नुहुन्छ। यो दुईवटा कुरा भयो। र अब जुन हामीले सोचे जस्तो अब केही 15-20 दिनपछि त्यो चाहिँ आरोहणको काम सुरु हुन्छ। त्यो भित्र चाहिँ क्याम्प 2सम्मको बाटो क्लियर हुने र त्योदेखि माथि पनि रोपहरू फिक्स गर्ने काम सकिन्छ।
योभन्दा अगाडि जस्तै 2014 भन्दा अगाडि हरेक वर्ष सगरमाथा आरोहणमा कतिवटा टोली जान्थे, कतिवटा जान्थे, कतिवटालाई अप्रोच गर्थे, अहिलेको अवस्था के छ कम्पेयर गर्दाखेरि?
अब यो मसँग केही तथ्याङ्क छ होइन, हामीले 10देखि नै हेर्ने हो भनेदेखि अब यो 2015को स्प्रिङमा 356जनाले चाहिँ अनुमति लिया हो। अब त्यसमध्ये एकजना क्लाइम्ब गर्नुभयो, अरूको एउटा टिमले मात्रै त्यहाँ चाहिँ एप्रोच गर्न सक्यो, अरू चाहिँ अरूले पोस्टपोन गर्नुभयो। र यो पटक हामीले चाहिँ 2016को स्प्रिङमा चाहिँ 275जना, यो चाहिँ प्लस भएर 300 पुग्छ कि भन्ने सम्भावना छ, 300 पुग्ला। यो हिसाबले हेर्दाखेरि हामी चाहिँ कति कुन बेलाको 2011को समयमा पुग्यौँ के, त्यतिखेर 251वटा टिम थियो, 251जना आरोहीहरू थिए सगरमाथालाई आरोहण गर्न चाहिँ अनुमति पाउने। त्यसै गरी 12मा धेरै सङ्ख्या बढाएको छ, 12, 11, 12 त राम्रै नेपालको पर्यटन विकासमा एउटा भनौँ काउन्टेबल टाइम हो त्यो, यो इन्क्रिजको हिसाबले।
13को चाहिँ स्प्रिङमा 348जनाले चाहिँ अनुमति पाउनुभएको थियो भनेदेखि 14मा केही घटेको थियो र फेरि 15मा बढेको थियो, 356 पुगेको थियो। र अब अहिले हामी चाहिँ 300मा पुग्छौँ कि भन्ने हाम्रो सम्भावना।
त्यही त, त्यो तुलना गर्दा जस्तै एभालान्स भयो, त्यस पछाडि चाहिँ अर्थक्वेक, यस पछाडिको र अगाडिको अवस्था के छ भन्दा झन्डै उस्तै उस्तै छ, त्यति फरक छैन।
हजुर, त्यति फरक छैन। अब यसपालि केही घट्छ भने त त्यो स्वाभाविक देखिन्छ, यसले केही न केही असर त परेकै छ, पर्नै छ होइन। तर जुन हामीले चाहिँ जसरी पर्यटक एराइभलमा जुन अवसर परेको छ नि, जसरी अब यो खास गरी 14मा भनौँ न, 14मा 8 लाख पर्यटकको हाम्रो एराइभल देखिन्छ। 15 यो चाहिँ 13मा, 14मा थोरै घटेको छ, 1% जतिले घटेको छ। भनेदेखि यो 15मा गएर चाहिँ 15को अराइभल चाहिँ हामीले चाहिँ रफ क्यालकुलेसन गर्दाखेरि 32% घटेको हिसाबले चाहिँ माउन्टेनिङमा पनि त्यसको असर त पक्कै पनि पर्छ।
अब जस्तै सगरमाथा आरोहण गर्दाका खतराहरू छँदैछन्, जोखिमहरू छँदैछन्, तर यसपालि चाहिँ मनमा अझै धेरै जोखिम छ। आरोहीहरूको मनमा पनि जोखिम बढी छ, किनभने डर बढी छ, त्रास बढी छ।
यथार्थ हो।
योभन्दा अगाडि 2 वर्ष कुरुकुरु कहिले हिउँ पहिरो कहिले भूकम्प भइरहेको कारणले गर्दा पनि यो सिचुएसनमा आरोहीहरूको सुरक्षा अनि भइपरि आउन सक्ने खतरालाई लिएर विभागका तयारीहरू के के छन्, के विशेष छ?
अब अहिले हामी चाहिँ खास गरी चाहिँ त्यहाँको कोअर्डिनेसनको लागि भनौँ न, बेस क्याम्पमा कोअर्डिनेसनको लागि हामी चाहिँ एउटा सानो अस्थायी एउटा अफिस पनि सिर्जना गर्दैछौँ यो पटक होइन। अब क्याम्प जस्तो हिसाबले र सबै त्यो लियाजन अफिसर वा त्यसै गरी टिमको चाहिँ लिडरहरू अनि अब शेर्पाकै सरदारहरू मजदुरहरूको कुराहरू त्यसलाई रिप्रेजेन्ट गर्ने हिसाबले त्यहाँ कुनै किसिमको केही समस्या पऱ्यो भने त्यसलाई कोअर्डिनेट गर्ने गरी हामी चाहिँ एउटा सानो अफिस त्यहाँ राख्ने चाहिँ प्लान गर्दैछौँ हामी यो बेला। त्योदेखि बाहेक अब यो पटक चाहिँ सगरमाथामा लियाजन अफिसरको रूपमा हामीले जिम्मेवार मान्छेहरू, मन्त्रालय विभागकै जिम्मेवार मान्छेहरूलाई अलिक बढी खटाएका छौँ र उहाँहरूलाई चाहिँ केही चाहिँ विशेष टास्क पनि दिएका छौँ उहाँहरूलाई। यो चाहिँ यो पटकको चाहिँ रिपोर्टिङ हो, खास रिपोर्टिङ र त्यस्तै पऱ्यो भने रेस्क्यु। अनि यो पटक एउटा चाहिँ प्लस के छ भनेदेखि अस्ट्रेलियन र क्यानेडियन एउटा टिम छ, त्यो टिम चाहिँ क्लाइम्बिङ गर्ने होइन त, त्यो चाहिँ त्यहाँको चाहिँ अब यो सञ्चार मन्त्रालयबाट अनुमति लिएर केही चाहिँ त्यो एउटा चाहिँ 5-6 घन्टाको फिल्म पनि बनाउने होइन, र त्यसलाई सपोर्ट गर्ने, क्लाइम्बिङ गर्नेलाई सपोर्ट गर्ने हिसाबले एउटा चाहिँ त्यस्तो टिम पनि आएको छ। America plus Australian joint team छ, त्यसले सपोर्ट गर्ने चाहिँ जिम्मा लिइराखेको छ भनेदेखि नेपालकै तर्फबाट अब इन्स्टिट्युसनली हामीले छुट्टै एरेन्ज त केही गरेका छैनौँ, तर कोअर्डिनेसनको कुराहरू र एनएमएसँग खास गरी नेपाल माउन्टेनिङ एसोसिएसन, त्यसै गरी टान भयो, अनि एक्सपिडिसन अर्गनाइजेसन, यो अर्गनाइजेसन एसोसिएसन, यो तिनवटा चारवटा अर्गनाइजेसनसँग चाहिँ उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने। अब यो पटक नसके पनि हामी चाहिँ एउटा रेस्क्यु पोइन्टहरू चाहिँ नि स्थायी रेस्क्यु पोइन्ट चाहिँ सगरमाथा र अन्नपूर्ण रेन्जमा हामी बनाउने भनेर चाहिँ यो अब आउने आर्थिक वर्षमा त्यो कार्यक्रम पनि हामीले राखेका छौँ।
अब सगरमाथाको कुरा गरिरहँदा, आरोहणको कुरा गरिरहँदा, अर्थात् तपाईँले भने जस्तो माउन्टेनियरिङको कुरा गरिरहँदा हाम्रो देशको पर्यटन क्षेत्रको धरोहर भनौँ कै हिमालहरू हुन्, पहाडहरू हुन्, अप्ठ्यारा ठाउँहरू हुन्, होइन? मनाङ मुस्ताङका कुरा गर्छौँ हामी हिमालका कुरा बढी गर्छौँ, जसले पर्यटकहरूमा चिनिन्छ, विदेशी पर्यटकहरूमा। यो सिचुएसनमा नि अरू के कस्ता योजनाहरू छन्? अब अहिले त टुरिज्मको क्षेत्रमा अलि बढी मेहनत गरेर काम गर्नुपर्ने समय पनि छ, के के प्लानिङहरू गर्नुभएको छ?
एकदम यहाँको भनाइ एकदमै यथार्थ हो। हामीले बढी नै इफोर्ट गर्नुपर्छ र प्लान वेमा हामीले काम गर्नुपर्छ। र अहिले चाहिँ अब मलाई चाहिँ म भाग्यमानी पनि रहेछु, म आउँदा आउँदै मैले चाहिँ पर्यटनको एउटा स्ट्रेटेजिक प्लान पनि पाएँ, मेरो हातमा पऱ्यो। यो चाहिँ हामीले 2016देखि 25सम्म यो 10 इयर्सलाई चाहिँ एउटा चाहिँ स्ट्रेटेजिक प्लान चाहिँ पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्यो तयार गरिसकेका छ। त्यसको आधारमा हामीहरू कार्यक्रमहरू तय गर्दैछौँ र अहिले चाहिँ इमिडिएट तत्काल हामी सुधार गर्न के सुधार गर्ने गरी एउटा कार्ययोजनाहरू जुन 32 बुँदे कार्ययोजना अहिले हामीले चाहिँ तयार गरेका छौँ पर्यटन विभागको लागि। पर्यटन विभागले मात्रै गर्ने कुरा हो, त्यसमा नीतिगतदेखि लिएर एक्सन ओरिएन्टेड कामहरू पनि छन्। अब त्यो अन्तर्गत हामीले चाहिँ खास गरी यो साउथ नर्थको जुन नाकाहरूमा चाहिँ सूचना केन्द्रहरूलाई व्यवस्थित गर्ने कुराहरू, त्यसै गरी चाहिँ यो भनौँ न खास गरी वेदर फोरकास्टका कुराहरू हामी विज्ञान प्रविधि मन्त्रालयसँग चाहिँ सहकार्य गरेर कमसे पूर्व सूचना दिने, जसरी अब हुदहुद वा चाहिँ कुनै एभलान्सहरू वा कुनै क्लाइमेटको जुन असर पर्छ नि खास गरी माउन्टेनियरिङ ट्रेकिङमा, त्यसलाई कम गर्न रेड्युस गर्नलाई चाहिँ हामीले चाहिँ मन्त्रालयसँग चाहिँ सहकार्य, विज्ञान मन्त्रालयसँग सहकार्य गरेर मौसम विभागसँग सहकार्य गरेर चाहिँ वेदर फोरकास्टको पनि कामहरूलाई अगाडि बढाउने भनेका छौँ। त्योदेखि बाहेक हामीले चाहिँ यो पिकहरूको चाहिँ प्रमोसन गर्नलाई पिक प्रोफाइलहरू तयार गर्ने कुरा, अनि त्यसै गरी चाहिँ रेस्क्यु सेन्टरहरू निर्माण गर्ने कुरा कमसेकम एउटा दुईवटा ठाउँमा भए पनि हामीले चाहिँ अहिले त के छ भनेदेखि अब काठमाडौँबाट वा नेपालगञ्जबाट हामीले रेस्क्यु गर्नुपर्ने अवस्थाहरू छन् जुन टाइम लाग्छ। वेदरको कारणले कहिलेकाहीँ फ्लाइटहरूमा पनि, हेलिकप्टर फ्लाइटमा पनि त्यसले प्रब्लमहरू सिर्जना गर्छ। त्यो लोकली एकदम नियरेस्ट पोइन्टमा चाहिँ हामीले चाहिँ उपयुक्त ठाउँ चाहिँ हामी चाहिँ आइडेन्टिफाई गरेर चाहिँ त्यहाँ त्यो खालको रेस्क्यु सेन्टर चाहिँ डेभलप गर्ने कुराहरू चाहिँ हामीले यो अघि अब आउने आर्थिक वर्षमा चाहिँ यो प्रोग्रामहरू राखेका छौँ।
अहिले त देशलाई विदेशलाई हरेक मान्छेलाई हामी पर्यटन क्षेत्रमा सुरक्षित छौँ है, प्राकृतिक प्रकोपका दृष्टिकोणले होस् या अन्य दृष्टिकोणले होस्, भौतिक संरचना होस्, अर्थात् कुनै पनि दृष्टिकोणले हस्पिटालिटीका कुरा हुन्, हामी सुरक्षित छौँ, हामी वेलकमिङ छौँ भनेर देखाउनु पर्ने समय पनि छ नि। त्यस्ता कुराका लागि चाहिँ केही स्ट्राटेजिक प्लानहरू छ तपाईँहरूसँग?
हजुर, अब यो चाहिँ टोटली यो हस्पिटालिटी इन्डस्ट्रिज हो होइन। यो हामीले चाहिँ जुन व्यवहार गर्छौँ त्यसको रिफ्लेक्सन चाहिँ पर्ने हो पर्यटकहरूको आगमनमा। एउटा पर्यटक आयो भने ऊ सेटिस्फाइड भएर गयो भने उसले चाहिँ 10 जना साथी परिवारका मान्छे पठाउन सक्छ। भनेपछि हाम्रो चाहिँ मार्केटिङ टुल्स गर्ने टुल्स चाहिँ सबभन्दा इफेक्टिभ टुल्स भनेको चाहिँ यहाँ आउने भिजिटर्स नै हुन्। तिनलाई सेटिस्फाइड गर्ने कुरो भनेको त अब हाम्रो एयरपोर्टबाट छिर्दै वा नाकाबाट छिर्दै ल्यान्डबाट आउने हकमा त्यहीँबाट हाम्रो चाहिँ जे जस्ता कमी कमजोरीहरू छन् त्यसलाई त्यसमा इम्प्रुभमेन्ट गर्ने कुराहरू आउँछन्। अब हामीसँग पर्यटक प्रहरी छ, त्यसलाई स्ट्रेन्थन गर्ने हामीले सोच बनाएको छौँ। खास गरी अब नेपाल प्रहरीको चाहिँ अब हेडक्वार्टर उहाँहरूसँग हामी सहकार्य गरेर यसलाई अब हामी चाहिँ रिफर्म कसरी गर्ने। अहिले 247 जना पर्यटक प्रहरी, त्यसलाई मात्रै त्यो दायित्व दिएर त अब हाम्रो पर्यटकहरूको ओभरअल नेपालभरिका पर्यटक भिजिट गर्ने पर्यटकहरूलाई हामी उनीहरूको ग्रिभान्सेसहरू ह्यान्डल गर्न सक्दैनौँ होइन। त्यो भएकोले सिङ्गो चाहिँ एउटा चाहिँ पुलिस प्रहरी भनौँ न एउटा फोर्सले नि त्यसलाई चाहिँ जहाँ जुनसुकै कुनामा पनि गयो जाँदाखेरि पनि एउटा पर्यटक प्रहरीको रूपमा चाहिँ सेवा दिन सकोस् भन्ने कुरो त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति सेक्युरिटी हस्पिटालिटीको हिसाबले सेक्युरिटीको हिसाबले त्यसमा बढी फोकस गर्छौँ। त्योदेखि बाहेक अब खास गरी अब होटल इन्डस्ट्रीका कुराहरू गर्दाखेरि अहिले हामीसँग झन्डै झन्डै 34,000 चाहिँ सय्याहरू छन्। अब पर्यटक स्तरीय 700-800 चाहिँ होटलहरू छन्। अब त्यसको झन्डै झन्डै दोब्बरै होला अरू चाहिँ पर्यटकमा चाहिँ पर्यटक स्तरीय नबनेर खुलेका होटल लजहरू होलान् बस्न मिल्ने झन् 68,000 जति सय्याहरू होलान्।
बस्न मिल्ने भनौँ,
1 लाखको हाराहारीमा हामीसँग बेडको क्यापेसिटी छ। तर पर्यटक स्तरीय जुन हाम्रो होटलहरू छन् तिनको चाहिँ अब डिमान्ड र सप्लाई त्यसलाई चाहिँ ब्यालेन्स गरेर जानुपर्छ। र त्यहाँ चाहिँ तपाईँको अब बन्ने स्ट्रक्चरहरू पनि हामीले सेफ्टीको हिसाबले होइन।
गतिविधिका कुराहरू पनि भन्दैन, जस्तै कस्ता गतिविधिहरूले चाहिँ विश्व समुदायमा चाहिँ हाम्रो अहिले पर्यटनलाई लिएर पोजिटिभ छापहरू छोड्छन्?
हजुर हजुर हजुर, पहिलो त हाम्रो मार्केटिङ नै हो। हामीले आफ्नो प्रोडक्टलाई सेल गर्न सक्नु पर्यो। अब यो अब रिसेन्टली लास्ट अब अप्रिलको चाहिँ हाम्रो भूकम्पले गर्दा अब यो चाहिँ अलिकति त्यसले चाहिँ धेरै चाहिँ यो प्लानहरू भनौँ भिजिटर्सको प्लानमा त्यसले चेन्ज ल्याएको छ होइन। मान्छेले पर्खिँदैन नि, म भिजिट गर्ने कुनै प्लान गर्छु भनेदेखि मैले नेपाल जान पाइनँ भने अन्त मैले चोइस गरिहाल्छु भने छानिहाल्छु। भने त्यस्तो अब नयाँ भिजिटर्सलाई चाहिँ नि अब आकर्षित गर्नको लागि हामीले चाहिँ मार्केटिङमै बढी जोड गर्नुपर्छ। त्यस्तो ठुलो ग्याप त छैन, यत्रो भूकम्प हुँदा पनि अहिले एराभलको हुन त अब त्यो 32% भनेको ठुलो चाहिँ हाम्रो चाहिँ डिक्लाइन हो। तर यसलाई रिकभर गर्न हामीले चाहिँ सन् 2017सम्म हामीले केही प्लानहरू छ। जस्तै तपाईँको यो वर्ष पनि हामीले अहिले बौद्ध सम्मेलन, विश्व बौद्ध सम्मेलन गर्दैछौँ जेठमा होइन। यो मेको फर्स्ट विकमा चाहिँ यो खास गरी लोत्से र मनास्लुको हिरक जयन्ती मनाउँदैछौँ होइन। त्यसमा चाहिँ हामी चाहिँ क्लाइम्बर्सहरू चाहिँ त्यो भनौँ न पुराना अब त्यतिखेर पहिलो फर्स्ट क्लाइम्बर्स जो चाहिँ जीवित हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामी त्यो इभेन्ट गर्दैछौँ एनएमएसँग मिलेर होइन। उहाँहरूले अगुवाई गर्नुभएको छ, हाम्रो सपोर्ट छ बोर्ड, पर्यटन बोर्डको। अब यस्ता भनौँ अनि त्यसै गरी सार्क भिलेजको चाहिँ कन्फरेन्स हुँदैछ नेपालमा। अब अस्ति मात्रै सार्कको चाहिँ अब गृहमन्त्री स्तरको पोखरामा चाहिँ कन्फरेन्स भयो, विदेश मन्त्री स्तरको कन्फरेन्स भयो।
विदेश मन्त्री स्तरीय
त्यसले पनि पोखरामा चाहिँ एउटा ठुलो चाहिँ एउटा आशा जगायो। भने अब अस्ति प्रिन्स ह्यारीको भिजिट, त्यसले पनि एकदमै सकारात्मक प्रभाव पारेको छ होइन विश्व हाम्रो टुरिज्मको मार्केटिङमा। त्यसै गरी ट्राभल एडभाइजरीहरूबाट पनि हामीले सपोर्टहरू पाइरहेका छौँ होइन, हामी मिडियाहरूबाट सुनिरहेछौँ। यस्तो चाहिँ पोजिटिभ कुराहरू छन् र यसलाई हामीले चाहिँ यो अपर्च्युनिटी ट्र्याप गर्न चाहिँ अब कमसेकम हाम्रो यो चाहिँ योजनाबद्ध कामहरू जुन हामीले अगाडि राखेका छौँ, जस्तै मैले अघि भने जस्तो 32 32वटा काम त हामीले इमिडिएट लाने भनेर चाहिँ त्यसमा पोलिसी रिफर्मदेखि लिएर स्ट्रक्चरल रिफर्मदेखि लिएर अब अहिले हाम्रो त नयाँ संविधान होइन, अब यो 7 प्रदेशका कुराहरू, अब यो 7वटा प्रदेशमा कमसेकम एउटा नयाँ नयाँ टुरिस्ट डेस्टिनेसन डेभलप गर्ने भएकालाई पनि डेभलप गर्ने कुराहरू, जस्तै हामीले इलाम भनौँला, कहीँ अब पाथिभरा भनौँला वा चाहिँ पश्चिमतिर पनि त्यस्तै ठाउँहरू हामीले आइडेन्टिफाई गरौँला। यो चाहिँ कार्यक्रममा हामीले राखेका छौँ। अब नेक्स्ट इयर हामी कमसेकम 7वटा नयाँ डेस्टिनेसन चाहिँ हामी त्यसको डिटेल एउटा चाहिँ प्रोजेक्ट भनौँ न रिपोर्ट तयार गर्छौँ, कसरी चाहिँ त्यसलाई डेभलप गर्ने कुराहरू होइन। त्यसै गरी होमस्टेलाई हामीले इम्प्रुभ गर्दैछौँ होइन, होमस्टे कुराहरू। अब मूल कुरो चाहिँ के भनेदेखि हामीले चाहिँ यो भूकम्पबाट सिक्नुपर्ने कुरा चाहिँ हाम्रा पूर्वाधारहरू चाहिँ बलियो हुनु पऱ्यो होइन। बलियो भन्दा पनि त्यो चाहिँ एक खालको चाहिँ रेसिस्ट गर्न सक्ने क्यापेसिटी भएको चाहिँ पूर्वाधार हुनु पऱ्यो।
अब जस्तै नि एउटा जति पर्यटकहरू, विदेशी पर्यटक भनौँ, आन्तरिक भन्दा पनि विदेशी पर्यटकहरू जति नेपाल आउँछन् नि, उनीहरूको मुख्य आकर्षण के हुन्छ?
हजुर, अब नेपालको कुरा गऱ्यौँ भने त हाम्रो त मुख्य त माउन्टेनै हो, हिमाल नै हो।
हिमाल र
अब अहिले चाहिँ भिजिटर्सको टेस्ट पनि हामीले चाहिँ सर्वे गर्न जरुरी छ कि। जस्तै मैले कुनै एउटा ट्राभल ट्रेड फेयरमा भाग लिन मौका पाएको थिएँ, खास गरी पर्यटन बोर्डले आयोजना गरेको ट्रेड फेयरमा, रिसेन्टली हो, एक वर्ष पनि भएको छैन। त त्यहाँ चाहिँ कस्तो डिमान्ड छ भनेदेखि यो चाहिँ नेपाल आएपछि भुटान पनि जाने, टिबेट पनि जाने, यो तिनवटा ठाउँ हेर्न पाए हुन्थ्यो भन्ने खालको त्यहाँ युरोपियनहरूको त्यो मनस्थिति रहेछ। र अहिले तपाईँको चाहिँ यहाँको भूकम्पको कारणले भुटानको पर्यटक आगमनमा पनि असर परेको छ। भने यो तिनवटा चाहिँ कमसेकम हामीले ल टिबेट अलिकति प्रब्लमेटिक होला होइन, त्यहाँको चाहिँ अब यस, तर हामी भुटान वा चाहिँ इन्डिया वा चाहिँ नेपाल जोइन्टली हामीले चाहिँ प्रमोट गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ।
पोलिटिकल्ली।
अब यो डेस्टिनेसन वाइज भनौँ न, अब त्यो मार्केट अनुसार हामीले मार्केटिङ स्ट्रेटेजी लिनुपर्ने हुन्छ। जस्तै इन्डियामा गयौँ भने हामीले कस्तो चाहिँ त्यहाँको टुरिस्टको चाहिँ के धारणा, के उनीहरू के खोज्छन् त्यो आधारको चाहिँ हामीले चाहिँ आइटेरी बनाउनु पऱ्यो वा प्याकेज डेभलप गर्नु पऱ्यो होइन। त्यसै गरी चाइनिज टुरिस्टको चाहिँ के हो, उनीहरूको डिमान्ड के हो। जस्तै अहिले चाइनिज पर्यटकहरू आउँछन्, अब उनीहरूको चाहिँ फुड ह्याबिटदेखि लिएर उनीहरूको रेस्टुरेन्ट चोइसदेखि लिएर होइन फरक हुन्छ। भनेपछि यस्तो चाहिँ मार्केटको आधारमा चाहिँ क्लाइम्बिङ गर्ने कुराहरूमा चाहिँ हजुर हजुर ओके हजुर
अब जस्तै यो क्लाइम्बिङ हामीसँग थोरै समय छ, हामी सगरमाथा आरोहणकै कुराबाट सुरुवात गरेका थियौँ कुराकानी, फेरि त्यहीँ जाउँ।
हजुर।
सगरमाथा आरोहणमा नि एउटा अर्थात् माउन्टेरिङ भनौँ, कुनै पनि हिमाल आरोहण गर्दाखेरि हाम्रो मुख्य आकर्षण पनि तपाईँले त्यही भन्नुभयो, त्यहाँ पुग्दाखेरि उनीहरूको मनस्थिति कस्तो छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ भनेर भनिन्छ। यसमा नि आरोहणको सहयोगी गर्ने मुख्य सहयोगीहरू भनेको त शेर्पाहरू पनि हुन्, उनीहरूको मनस्थिति कस्तो छ? अनि यहाँ चाहिँ अनुमति लिएर अहिले प्रवेश गरिसकेका तपाईँले भन्नुभयो 19वटा टोली लगभग, उनीहरूको मनस्थिति कस्तो छ? अरू 4-5वटा कुन मनस्थिति लागेको छन्? त मेन्टल स्टेट के छ यसपालि?
अब म धेरै दिन त भएको छैन होइन, मैले अब एनएमएकै साथीहरूसँग पनि एकपटक बस्यौँ हामीहरू कुरा गऱ्यौँ। कुरा गर्दाखेरि अब त्यहाँ के छ भन्ने कुरो चाहिँ अब कसैलाई पनि थाहा छैन होइन। कतिपय तपाईँले अब क्याम्प 2सम्म त मान्छेले पुगेर बाटै बनाइसक्यो होइन।
हेरिसके।
त्योदेखि माथि पनि अब इओएले होइन, एक्सपेडिसन अर्गनाइजेसन एसोसिएसनले काम गर्ने गरी उनीहरू चाहिँ अब इमिडिएट मुभ हुन्छन् होइन। भनेपछि त्यहाँ म्याक्सिमम् सेफ्टीका कुराहरू हामीले टाइममै चाहिँ अब केही समस्या होलान् होइन, अब क्राइसेसहरू कहीँ होला, कहीँ जमिनहरू केही फाटेको पनि हुनसक्छ होइन। अब त्यहाँको रियल कुरो त थाहा छैन कसैलाई पनि, तर त्यसको लागि चाहिँ अब त्यो शेर्पा कम्युनिटीलाई कोअर्डिनेट गरेर होइन, अनि त्यहाँ चाहिँ के कस्तो इक्विपमेन्टहरू लगेर त्यसलाई चाहिँ क्लाइम्बिङलाई सहजता बनाउन सकिन्छ। कसैको भनौँ न, कसैको त्यहाँ चाहिँ लाइफ सेभ गर्ने कुराहरू कुनै इस्युहरू आयो भनेदेखि रिपोर्टिङको आधारमा हामी चाहिँ फेरि त्यसमा चाहिँ जोइन्ट एक्सनमा हामी जान्छौँ।
हवस् त, आइदिनु भयो, यहाँको विचार समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई शुभकामना पनि छ, आगामी कार्य दिनहरू यहाँका राम्रो बित्दै जाउँ, कार्यकाल राम्रो रहोस्।
हस्, धन्यवाद। हस्, मेरो पनि हस् हस्, कान्तिपुर टेलिभिजनलाई मेरो पनि धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो पर्यटन विभागका महानिर्देशक सुदर्शन प्रसाद ढकाल। उहाँसँग हामीले समग्र पर्यटन क्षेत्र र विशेष गरी सगरमाथा आरोहणको विषयलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।